म यति बेला चीनको राजधानी बेजिङ महानगरपालिकाबाट नजिकैको अर्को महानगरपालिका थ्यान्जिन जाने एउटा उच्च गतिको रेल चढ्ने स्टेसनमा छु र यो यात्राका क्रममा मैले यो रेलका प्राविधिक पक्ष बाहेक यो रेलले चीनको समाजमा दिएको आर्थिक र सामाजिक पक्षबारे पनि जान्ने प्रयास गर्नेछु।
बेजिङदेखि थ्यान्जिन पिन्हाईसम्मको 170 किलोमिटरको दूरी हाई स्पिड रेल चढेर केवल 35 मिनेटमै पार गर्न सकिन्छ। चिनिया हाई स्पिड रेल स्टेसनहरू विकसित देशका विमानस्थलभन्दा कुनै पनि अर्थमा कम लाग्दैनन्। आफ्नो देशमा रेल चढिरहने युरोपेली पर्यटक समेत चिनिया रेलका प्रशंसक छन्।
First, it's really fast. Second, everything is clean.
पहिले पहिले घन्टौँ लगाएर यात्रा गर्नुपर्ने वा विमानबाट मात्र पुग्न सकिने कैयौँ गन्तव्यमा चिनियाहरू अहिले विमानको तुलनामा निकै कम खर्च गरेर केही मिनेट वा घन्टामै सहज रूपमा पुग्न सक्छन्, त्यो पनि वाइफाई चलाउँदै। चिनिया रेलवे कर्भका अनुसार चीनमा हरेक दिन 4000 हाई स्पिड रेलले 40 लाख यात्रु ओसार पसार गर्छन्। वर्षमा 1 अर्ब 7 करोड हाराहारी चिनियाले रेल सेवा प्रयोग गर्ने गरेको तथ्याङ्क छ। सन् 2020सम्म चीनमा 30,000 किलोमिटरको हाई स्पिड रेल सञ्जाल बनिसक्नेछ, जसले देशका 80% मुख्य सहरसम्म तीव्र गतिको स्थल यात्रा सहज तुल्याउनेछ। चीनमा तीव्र गतिमा विस्तार भइरहेको हाई स्पिड रेलले विशाल देशको दूरी घटाएर आफ्ना नागरिकको यात्राको गति त द्रुत तुल्याएको छ नै, त्योभन्दा पनि उच्च तुल्याएको छ उनीहरूको देशप्रतिको गौरव र आत्मविश्वास। सारांशमा भन्दा हाई स्पिड रेलले चिनिया जीवन नै फेरिएको छ।
This kind of train changed our life, make the country much, much smaller because it's very fast and could connect it with every city in the country. And before, the train was very slow, and we Chinese people like to travel by train.
पछिल्लो एक दशकमा चीनले हाई स्पिड रेल विस्तारमा चमत्कार नै गरेको छ। चीनमा सन् 2018 को अन्त्यसम्म 1,31,000 किलोमिटरको रेलमार्ग बनिसक्नेछ। हाई स्पिड रेलमा चीनले संसारको नेतृत्व गरिरहेको छ भन्दा अतियुक्ति हुँदैन। चीनमा हाल 25,000 किलोमिटरभन्दा बढी दूरीको हाई स्पिड रेल लाइन छ, जुन संसारमा रहेको कुल हाई स्पिड रेलमार्गको 2/3 भन्दा बढी हो। चीनले भौगोलिक रूपमा असम्भव मानिने नेपालको सीमावर्ती तिब्बतमा संसारकै अग्लो स्थानबाट रेल कुदाएर विश्वलाई आश्चर्यमा पारिसकेको छ। रेलबारे व्यापक चर्चा गरिने भए पनि झन्डै एक शताब्दी अघि रेल सञ्चालन गरिसकेको नेपालमा अहिले भने नमुनाका लागि पनि रेल सञ्चालनमा छैन। चिनिया हाई स्पिड रेल चढ्दै गर्दा नेपाली पर्यटकले के भन्छन् त?
हाम्रो देशमा सुपर रेल भन्ने कुरो एउटा सपना जस्तो लाग्छ कि होइन। रेल भन्ने कस्तो हुन्छ भनेर चाहिँ हामीले इमेजिन पनि गर्न सकेको थिएन कि, तर यहाँ आएर चाहिँ यो बेजिङको सबभन्दा एकदम सुपर फास्टेस्ट ट्रेन चढ्न पाउँदा म एकदम एक्साइटेड र एकदम अमेजिङ फिल भइरहेको छ।
रमाइलो लागिरहेको छ। अब नेपालमा यस्तो फास्ट ट्रेन त आएको छैन होइन, कहिले आउँछ होला कुनै दिन होइन फ्युचरमा।
चीनको उदाहरण र हाम्रो देशको आवश्यकताका दृष्टिले रेलको सान्दर्भिकता के त? चीनका लागि नेपालका राजदूत लीलामणि पौड्यालको धारणा यस्तो छ।
चीनको चमत्कारिक विकासमा तीव्र गतिको रेल सेवाको सबैभन्दा ठुलो योगदान छ। यसले चीनको अर्थतन्त्रलाई ह्वात्तै माथि उठाएको छ र दुर्गम गाउँलाई सहरसँग जोडेको छ। चिनिया उत्पादनलाई विश्व बजारमा प्रतिस्पर्धी बनाउन सघाउ पुर्याएको छ। चिनिया जनताहरूको आपसी सद्भावलाई बढाएको छ र चीनमा चाहिँ अभूतपूर्व ढङ्गले पर्यटनको विकास गरेको छ। पारवहनको वैकल्पिक व्यवस्थाका लागि हाम्रो सेवा वस्तुहरूलाई विश्व बजारमा पुर्याउनको लागि प्रतिस्पर्धी ढुवानीको साधनको लागि रेलवेको विकल्प छँदै छैन। यो विकल्परहित व्यवस्था हो। चीनको रेलवेसँग नेपाल जोडिनाले हामी विश्वसँग युरोप, मध्यपूर्व एसिया, मध्य एसिया, पूर्वी एसिया र दक्षिण पूर्व एसियासँग जोडिन सक्छौँ हामी। चीनमा तीव्र गतिमा विस्तार भइरहेको मध्यम आय वर्गहरूको घुम्न जाने जुन प्रवृत्ति छ त्यसबाट पनि हामीले उचित लाभ लिन सक्छौँ।
चीनले एक दशकमा संसारमै रेलको परिभाषा बदलिदिएको छ। अधिकांश चिनियाहरू अहिले हवाई सेवाको सहज विकल्पको रूपमा तुलनात्मक रूपमा सस्तो खर्चमा रेल चढेर उत्तिकै समयमा गन्तव्यमा पुग्न सक्छन्। संसारमै सबैभन्दा व्यवस्थित रेलको टिकट बिक्री गर्ने प्रणाली विकास गरेको चीनमा हाई स्पिड रेलले देशको अर्थतन्त्रमा पनि उल्लेखनीय योगदान दिइरहेको छ। सबैभन्दा उल्लेखनीय कुरा त चीनको हाई स्पिड रेल मुख्यतः चिनिया मौलिक प्रविधिको उपज हो।
यो रेल मानव निर्मित आश्चर्यमध्ये पर्ने ग्रेट वाल र ग्रान्ड कनाल जस्ता ठूला परियोजना निर्माण क्षमताको निरन्तरता मात्र होइन, पूर्वाधार निर्माणमा संसारको सर्वाधिक द्रुत गतिको मुखर उदाहरण पनि हो। चीनसँग सीमापार रेलमार्ग जोड्ने सपना साँचेको नेपालका लागि पूर्वाधार निर्माणमा चिनिया अन्वेषण र तीव्रता उपयोगी शिक्षा हुन सक्छ। सरोज गौतम, थ्यानचिन, चाइना।